Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई टेन्स रिलेटेड भिडियो लिएर आएको छु। यदि तपाईहरु बेसिकदेखिको ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो र मैले चाहिँ तपाईहरुलाई एभ्रीडे फ्रीमा डे 1 देखिको तपाईहरुलाई इंग्लिशको फुल कोर्स सिकाउने छु र तपाईहरुले चाहिँ भिडियो स्किप नगरिकन हेर्नुहोला। र सबैभन्दा पहिला आज हाम्रो डे 3 मा चाहिँ टेन्स भनेको के हो भनेर म हजुरलाई सिकाउने छु। र टेन्स भनेको चाहिँ तपाईहरुलाई कुनै पनि कुरा तपाईले केही कुराहरू चाहिँ गर्छ भने त्यतिखेर चाहिँ हामीले तीनवटा टेन्समा चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ इंग्लिशमा। एउटा छ हाम्रो प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। प्रेजेन्ट टेन्स भनेको कस्तो हो भन्दाखेरि यदि तपाईहरुले प्रेजेन्टमा भनेको अहिले चाहिँ के के गर्नुभएको छ हो र त्यो कुराहरू चाहिँ तपाईले एक्सप्लेन गर्नु पर्यो भने चाहिँ तपाईहरुले प्रेजेन्ट टेन्समा चाहिँ युज गर्नुपर्ने हुन्छ। सपोज मैले तपाईहरुलाई के त टिचिङ गरिरहेको छु अथवा म पढ्छु, म खान्छु, म खेलिरहेको छु, म हिँड्छु, मैले खाना खायो हो, मैले काठमाडौँ घुम्दैछु हो, यस्तो कुराहरू चाहिँ तपाईले के त प्रेजेन्ट टेन्समा एक्सप्लेन गर्नुपर्ने हुन्छ। जे जे तपाईले प्रेजेन्टमा काम गरिरहनु भएको छ अथवा केही एक्टिभिटिज गर्नुभएको छ त्यतिखेर चाहिँ तपाईले प्रेजेन्ट टेन्स युज गर्नुपर्ने हुन्छ। र पास्ट टेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईले केही कुरा चाहिँ अलरेडी गरिसक्नुभयो, तपाईले हिजो गरिसक्नुभयो अथवा गएको हप्ता गर्नुभयो अथवा गएको वर्ष गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईले के त अलरेडी गर्नुभयो भने त्यो चाहिँ हामीले भूतकाल अथवा पास्ट टेन्समा एक्सप्लेन गर्नुपर्ने हुन्छ। हिजो मैले खाना खाएको थियो, हिजो म पौडी खेल्दै थियो, हिजो म साथीसँग मुभी हेर्न गएको थियो, गएको वर्ष म पोखरा घुम्न गएको थियो। यस्तो कुरा के त तपाईले अलरेडी त्यो काम अथवा एक्टिभिटिज चाहिँ गरिसक्नु भएको छ भने त्यतिखेर चाहिँ तपाईले पास्ट टेन्समा एक्सप्लेन गर्नुपर्ने हुन्छ अथवा पास्ट टेन्समा भन्नुपर्ने हुन्छ। त्यही भएर पास्ट टेन्स युज गर्नुपर्ने हुन्छ। अब पालो रहेको छ हाम्रो फ्युचर टेन्स। फ्युचर टेन्स भनेको कस्तो भन्दाखेरि केही कुरा के त अहिले गर्नुभएको छ भने त्यो हाम्रो प्रेजेन्ट टेन्समा एक्सप्लेन गर्नु पर्यो र केही कुरा चाहिँ तपाईले के त अलरेडी गरिसक्नु भएको छ, भूतमा गरिसक्नु भएको छ भने त्यस्तो अवस्थामा पास्ट टेन्स युज गर्नुपर्ने भयो। र फ्युचर टेन्स भनेको तपाईले अब आउने भविष्यमा केही गर्न चाहनुहुन्छ अथवा केही गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले फ्युचर टेन्स युज गर्नुपर्ने हुन्छ। सपोज म भोलि साथीसँग काठमाडौँ घुम्न जानेछु अथवा मेरो बुवा भोलि पोखरा आउनेछ, आउँदै हुनुहुन्छ, म साथीसँग स्कुल जानेछु। यस्तो कुरा केही चाहिँ के त भविष्यको काम चाहिँ अहिले प्रेडिक्सन गरेर तपाईले केही कुरा एक्सप्लेन गर्दै हुनुहुन्छ अथवा एक्टिभिटिज गर्दै हुनुहुन्छ भने त्यतिखेर तपाईले फ्युचर टेन्स युज गर्नुपर्ने हुन्छ है। मैले भनिहाल्यो प्रेजेन्ट टेन्स भनेको अहिले जे गरिरहनु भएको छ त्यो कुराहरू चाहिँ प्रेजेन्ट टेन्समा एक्सप्लेन गर्नु पर्यो र पास्ट टेन्स भनेको जुन कुरा चाहिँ तपाईले अलरेडी गरिसक्नुभयो, पहिला नै गरिसक्नुभयो, त्यस्तो कुराहरू चाहिँ भन्नुपर्दा चाहिँ हामीले पास्ट टेन्स युज गर्नुपर्ने हुन्छ। र फ्युचर टेन्स भनेको चाहिँ के त अब आउने भविष्यमा तपाईले केही गर्दै हुनुहुन्छ अथवा केही एक्टिभिटिज गर्दै हुनुहुन्छ भने त्यतिखेर चाहिँ तपाईले फ्युचर टेन्स युज गर्नुपर्ने हुन्छ है। र हाम्रो टेन्स भनेको 3 पार्टमा डिभाइडेड छ, present tense, past tense and future tense है। र आज चाहिँ मैले तपाईलाई प्रेजेन्ट टेन्सको पनि हाम्रो के त सबै तीनवटालाई नै फोर फोर पार्टमा डिभिजन गरेको छ। प्रेजेन्ट टेन्सलाई नै 4 पार्टमा, पास्ट टेन्सलाई नै 4 पार्टमा र फ्युचर टेन्सलाई पनि 4 पार्टमा डिभिजन गरेको छ। र आज चाहिँ म तपाईलाई प्रेजेन्ट टेन्सको बाट स्टार्ट गर्नेछु। र प्रेजेन्ट टेन्समा पनि हाम्रो के त सिम्पल प्रेजेन्ट टेन्स भन्ने छ हो। Simple present tense. Simple present tense भनेको के हो भनेर म तपाईलाई पहिला एक्सप्लेन गर्नेछु। सिम्पल प्रेजेन्ट टेन्स भनेको छ, छु भन्ने कुराहरू जनाउँछ। म खाना खान्छु, म खेल्छु, म इङ्ग्लिस पढ्छु, म फोनमा कुरा गर्छु, म बुवालाई भेट्छु। यस्तो कुराहरू चाहिँ तपाईले के त सिम्पल प्रेजेन्ट टेन्समा एक्सप्लेन गर्नुपर्ने हुन्छ अथवा सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर फलो गरेर चाहिँ हजुरहरूले सेन्टेन्स क्रिएट गर्नुपर्ने हुन्छ अथवा बोल्नुपर्ने हुन्छ। र सिम्पल प्रेजेन्ट टेन्स भनेको मैले तपाईहरुले बुझ्नुभयो होला है। र सपोज हाम्रो सिम्पल प्रेजेन्ट टेन्सलाई चाहिँ अब सेन्टेन्सहरू क्रिएट गर्नुपर्ने हुन्छ।
सेन्टेन्सहरू क्रिएट गर्दै तपाईँले स्टार्टिङ फेजमा चाहिँ जुन स्ट्रक्चर फलो गर्नुभयो भने चाहिँ तपाईँको सेन्टेन्स फर्मेसन मिल्छ। त्यही भएर तपाईँको के त पछिसम्म चाहिँ तपाईँलाई काम लाग्छ र तपाईँले सेन्टेन्स फर्मेसन मिस्टेक गर्दैन है। यदि तपाईँले अहिले स्टार्टिङ फेजमा यो स्ट्रक्चर फलो गर्नु भएन भने चाहिँ म भात खान्छुलाई भातले मलाई खान्छ भन्ने सम्भावना हुन्छ। त्यही भएर अहिले चाहिँ तपाईँहरूले स्टार्टिङ फेजमा चाहिँ जुन यो स्ट्रक्चरहरू नै फलो गरेर चाहिँ सेन्टेन्सहरू जति सक्छ त्यति चाहिँ तपाईँले क्रिएट गर्नुभयो भने अवश्य तपाईँहरूले इङ्ग्लिस सिक्न सक्नुहुन्छ है। र यसको हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको पनि के त सिम्पल प्रेजेन्ट टेन्स पढ्दैछौँ। सिम्पल प्रेजेन्ट टेन्सको हाम्रो स्ट्रक्चर के हुन्छ त? Subject plus verb plus verb पनि के त हाम्रो एस अथवा इएस भर्ब प्लस अब्जेक्ट हुन्छ हो। Subject plus verb 1 verb 5 plus object है। हाम्रो स्ट्रक्चर चाहिँ यो हुन्छ जुन सिम्पल प्रेजेन्ट टेन्सको सब्जेक्ट हुनु पर्यो, भर्ब 1 हुनु पर्यो, भर्ब 5 हुनु पर्यो, भर्ब 1 अथवा भर्ब 5 हुनु पर्यो र अब्जेक्ट हुनु पर्यो है। र अब हाम्रो भर्ब 1 र भर्ब 5 चाहिँ कस्तो बेलामा युज गर्ने भन्ने कुरा तपाईँहरू कन्फ्युजन हुनुहुन्छ होला है। यो चाहिँ हाम्रो के त सब्जेक्टमा निर्धारण गर्छ, सब्जेक्टले निर्धारण गर्छ भर्ब 1 लिन्छ कि भर्ब 5 लिन्छ भनेर है। तपाईँहरूलाई नोट पनि बनाउनु होला सँगसँगै। अब भर्ब 1 कस्तो बेलामा युज गर्ने र भर्ब 5 कस्तो बेलामा युज गर्ने भन्ने कुरा म तपाईँलाई एक्सप्लेन गर्न गइरहेको छु। भर्ब 1 भनेको तपाईँको के त सपोज भर्बको बारेमा एउटा पढौँ हामी। पहिला तपाईँले भर्ब पनि जान्नुपर्ने हुन्छ। भर्ब चाहिँ हाम्रो के त सपोज it, it भनेको के त खानु, खानु भनेको हाम्रो भर्ब 1 भयो हो। र इटको हाम्रो भर्ब 2 के हुन्छ त एट हुन्छ हो। हाम्रो भर्ब 3 के हुन्छ इटन हुन्छ, इटन हुन्छ। त्यसपछि हाम्रो यसको भर्ब 4 के हुन्छ आइएनजी फर्म हुन्छ, इटिङ हुन्छ। इटिङ भनेको खाँदैछु हो, इट भनेको खान्छु, एट भनेको खायो, इटन भनेको खाएको थियो, इटिङ भनेको खाँदैछु अथवा खाँदै थियो र इएटिएस इट्स भनेको खान्छु अथवा खान्छ भन्ने हुन्छ हो। र अब हाम्रो के त तपाईँहरूले जुन सेन्टेन्सहरू क्रिएट गर्दाखेरि पनि अब हामीलाई के पनि चाहिँदो रहेछ, भर्ब पनि चाहिन्छ र भर्बको नलेज पनि हुनुपर्छ तपाईँहरूसँग है। अब भर्ब 1मा हाम्रो इट खान्छु, एट खायो, इटन खाएको थियो, इटिङ खाँदैछ र इट्स भनेको खान्छ। अब तपाईँहरूले के त जुन यो भर्बहरू तपाईँले जान्नु भएपछि चाहिँ के हुन्छ त जुन तपाईँहरूले यो टेन्समा सेन्टेन्स क्रिएट गर्दाखेरि चाहिँ तपाईँहरूलाई भर्ब चाहिन्छ, त्यही भएर भर्ब पनि पढ्नु होला। भर्ब हाम्रो दुई पार्टमा डिभिजन गरेको छ, एउटा भनेको रेगुलर भर्ब र अर्को भनेको इरेगुलर भर्ब हो। रेगुलर भर्ब भनेको चाहिँ तपाईँको के त भर्ब 2 र भर्ब 3 चाहिँ सिमिलर छ भने त्यसलाई रेगुलर भर्ब भनिन्छ र भर्ब 2 र भर्ब 3 सिमिलर छैन भने त्यस्तो अवस्थामा चाहिँ के त त्यसलाई हामीले इरेगुलर भर्ब भनिन्छ। प्ले भनेको के त खेल्नु, प्लेड भनेको खेल्यो, प्लेड भनेको नि खेल्यो, प्लेइङ, प्लेइङ भनेको खेल्दैछ अथवा खेलेको थियो र प्लेज भनेको खेल्छ। प्ले भनेको भर्ब 1, प्लेड भनेको नि भर्ब 2, प्लेड भनेको भर्ब 3, प्लेइङ भनेको भर्ब 4 र प्लेज भनेको भर्ब 5। अब हाम्रो माथिको इट र प्लेमा के फरक छ भन्दाखेरि इटको हाम्रो के त भर्ब 2 र भर्ब 3 फरक छ, त्यही भएर यो इरेगुलर भर्ब भयो। Verb 2 and verb 3 not similar, so that first one is irregular verb and second one is played. Verb 2 is played and verb 3 is also played. Both are similar, so it is irregular verb. है, play is regular verb. Verb 2 र verb 3 similar छ भने त्यस्तो अवस्थामा रेगुलर भर्ब र verb 2 र verb 3 irregular छ भने त्यस्तो अवस्थामा इरेगुलर भर्ब हुन्छ। र तपाईहरुले भर्बहरू चाहिँ अबदेखि पढ्दा चाहिँ कस्तो त रेगुलर भर्ब भन्दा चाहिँ इरेगुलर भर्बहरू चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि भर्ब 2 र भर्ब 3 फरक हुन्छ, त्यही भएर इरेगुलर भर्बहरू तपाईहरुले लिस्ट आउट गरेर पढ्नुभयो भने बेटर हुन्छ। र यदि तपाईहरुलाई लिस्ट छैन कहाँबाट पढ्ने जस्तो लाग्छ भने मेरो युट्युबकै भिडियो अगाडिको भिडियोहरुमा मैले इरेगुलर भर्बहरूको लिस्ट हालेको छु, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ तपाईहरुले है। अब प्ले भनेको खेल्छु, प्लेड भनेको भर्ब 2 हाम्रो खेलेको थियो, खेल्यो र प्लेड भर्ब थ्रीमा खेलेको थियो, प्लेइङ खेल्दैछ र प्लेज भनेको खेल्छ। अब भर्ब टू र भर्ब थ्रीमा यो सेम सेम भयो भने के फरक हुन्छ भन्दाखेरि खेल्यो भर्ब टूमा खेल्यो मात्रै भन्ने हुन्छ र हाम्रो भर्ब थ्रीमा चाहिँ के हुन्छ त प्लेड भए पनि के त एको भन्ने आउँछ। खेलेको, खाएको, हिँडेको, एको छ, यस्तो एको आएपछि चाहिँ हाम्रो के त भर्ब थ्री हुन्छ। खेलेको थियो, पढेको थियो, हिँडेको थियो, घुमेको थियो, साथीलाई भेटेको थियो, एको आएपछि हाम्रो के त भर्ब थ्री हुन्छ। इट खायो, ए खान्छ, इट खायो, इटन खाएको थियो। मैले के त हिजो खाना खाएको थियो। I have eaten rice yesterday. हिजो मैले के त खाना खाएको थियो। Yesterday I ate rice. हिजो मैले खाना खायो मात्रै हुन्छ। अब हाम्रो भर्ब थ्री युज भएपछि खाएको र टु हुँदाखेरि चाहिँ खायो मात्रै हुन्छ है। I think तपाईँहरू क्लियर हुनुभयो होला भर्बमा। र भर्बको लिस्ट पनि चाहिन्छ भने तपाईँहरूले मेरो अगाडिको भिडियोहरूमा गएर तपाईँहरूले त्यहाँनिर अराउन्ड 500 भन्दा मोर देन भर्बहरू धेरै कलेक्सन गरेको छु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो अलरेडी थाहा छ भने ठिक छ, थाहा छैन भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र अरू अरू गुगल सुगल अरू अरू एपहरूबाट पनि तपाईँहरूले कलेक्सन गरेर पढ्न सक्नुहुन्छ है। र भर्ब चाहिँ एकदम नेसेसरी छ। तपाईँहरूले अब के त टेन्स पढ्दै हुनुहुन्छ, त्यही भएर भर्ब चाहिँ आवश्यक छ, भर्ब पनि सँगै पढ्नु होला है। अब चाहिँ म तपाईँहरूलाई यति भनेपछि चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको पोजिटिभ फर्मको पढाउँछु है त। अब हेरौँ, अब हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको सब्जेक्ट के छ त, स्ट्रक्चर के छ त, सब्जेक्ट छ verb 1 verb 5 plus object हो। र भर्ब 1 र भर्ब 5 को बारेमा सबैभन्दा पहिला म सिकाउँछु। भर्ब 1 भनेको चाहिँ कस्तो बेलामा युज गर्ने भन्दाखेरि म खान्छु, म हिँड्छु, म खेल्छु भन्दाखेरि हाम्रो भर्ब 1 लाग्छ कि अब भर्ब 5 लाग्छ भनेर कन्फ्युजन नहुनु होला, म क्लियर गरिदिन्छु तपाईँहरूलाई। भर्ब 1 भनेको कस्तो बेलामा लाग्ने, अब सब्जेक्टले निर्धारण गर्छ हाम्रो भर्ब 1 लाग्छ कि भर्ब 5 भनेर। तपाईँको भर्ब 1 चाहिँ के त सिङ्गुलर सब्जेक्ट छ भने चाहिँ तपाईँको भर्ब 1 लाग्छ हो। र भर्ब 5 हुँदाखेरि चाहिँ के त तपाईँको प्लुरल सब्जेक्ट लाग्छ। प्लुरल सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट हुँदा चाहिँ भर्ब 1 लाग्ने भयो र प्लुरल सब्जेक्ट हुँदा चाहिँ के त भर्ब 5 लाग्ने भयो है। अब यहाँ हेरौँ है त, अब कसरी सिङ्गुलर भर्ब 1 लाग्यो र कसरी भर्ब 5 लाग्यो भनेर है। सिङ्गुलर सब्जेक्ट भनेको एउटा मात्रै, म फुटबल खेल्छु, सपोज म फुटबल खेल्छु, I play football, म फुटबल खेल्छु भनेपछि के भयो, म फुटबल खेल्छु। हाम्रो के त पहिला सब्जेक्ट हुनु पर्यो अनि भर्ब 1 अथवा भर्ब 5 हुनु पर्यो र अब्जेक्ट हुनु पर्यो। आई भनेको सब्जेक्ट, म भयो, म भनेको के त मैले आफू म एकजनालाई भएको कारणले एक्लैलाई भन्यो भने म, त्यही भएर आई भनेको सब्जेक्ट र आई म एक्लै भएपछि के त भर्ब 1 लिन्छ भनेको थिएँ नि मैले, हो सिङ्गुलर सब के त सिङ्गुलर भर्ब चाहियो, PLAY play चाहियो, प्लेज भर्ब 5 होइन कि PLAY play. Football के भयो, अब्जेक्ट भयो, I play football, म फुटबल खेल्छु। अब यसकै ठाउँमा आईको केसमा है, अब उसले फुटबल खेल्छ, he plays football, he plays football, उसले के त फुटबल खेल्छ, he plays football. अब तपाईँले यहाँनिर के त ही भनेको ऊ कुनै पनि एउटा छोरा मान्छेलाई भनेको हो, ही भनेको एकजना छोरा मान्छेलाई तोकेर भनेको छ भनेपछि ही भनेको सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट हुँदा के हुन्छ त हाम्रो प्लुरल भर्ब चाहिन्छ भनेपछि प्ले भनेको खेल्नु, खेल्नु भनेको भर्ब हो, त्यही भएर he plays football. He अब PLAY play मात्र तपाईँले बोल्दाखेरि भन्नुभयो अथवा लेख्नुभयो भने त्यो चाहिँ मिस्टेक हुन्छ, के त he plays football हुनु पर्यो है, अथवा राम प्ले फुटबल हो, रामले फुटबल खेल्छ भनेको राम भनेको एकजना तोकेर भनेको छ, रामलाई मात्रै। रामले के खेल्छ त? फुटबल खेल्छ। त्यही भएर के त राम प्लेज फुटबल, रामले फुटबल खेल्छ। राम भनेको सब्जेक्ट, प्लेज भनेको प्ले भनेको खेल्नु भवन, र राम सिङ्गुलर सब्जेक्ट भएपछि के त भर्ब 5 लिन्छ, प्लेको प्लेज भर्ब 5, प्लेज फुटबल। अब अर्को हेरौँ, तिनीहरू फुटबल खेल्छ। तिनीहरू भनेपछि त्यहाँनिर के त दुई वा दुईभन्दा बढी मान्छेहरू छ, तिनीहरू खेल्दैछ अथवा केही गर्दैछ भने त्यतिखेर के त तिनीहरू भनेको धेरै मान्छेहरूलाई हामीले तिनीहरू भन्छौँ। अब दे भनेको तिनीहरू, they play football. अब के त दे भनेको धेरै, अलि धेरै मान्छेहरूलाई भन्यो नि त, they play football. अब दे के हो त? प्लुरल सब्जेक्ट भयो। धेरै भन्नु साथ प्लुरल सब्जेक्ट, प्लुरल सब्जेक्टले के त हाम्रो भवन लिन्छ, भब भनेको प्ले छ, त्यही भएर they play football, football भनेको अब्जेक्टको रूपमा छ यहाँ, they play football हो, they play football. अब तपाईँहरूले त्यहाँनिर के त भवनको ठाउँमा भब 5 राखिदिनु भयो, they plays football भयो भने त्यो चाहिँ मिस्टेक हुन्छ। किन हुन्छ? दे भनेको प्लुरल सब्जेक्ट, प्लुरल सब्जेक्टले के लिन्छ? सिङ्गुलर सब्जेक्ट, त्यही भएर they play football है। यसरी नै अब तपाईँहरूले सिङ्गुलर सब्जेक्ट र प्लुरल सब्जेक्टको बारेमा बुझ्नुभयो होला I think है। यदि कन्फ्युजन हुनुहुन्छ भने म तपाईँहरूलाई अझै यसको बारेमा अर्को भिडियोमा पनि एक्सप्लेन गरिदिनेछौँ है। र अब पालो रहेको छ हाम्रो सेन्टेन्सहरू। अब तपाईँले के त धेरैभन्दा धेरै क्रिएट गर्नुपर्ने हुन्छ है। अब हेरौँ, म के त म खाना खान्छु, I ate rice, म खाना खान्छु हो, I ate rice, म खाना खान्छु। त्यसै गरी अब के त मेरो बुवाले के त खेतमा काम गर्नुहुन्छ भनेको, हाम्रो मेरो बुवाले खेतमा काम गर्नुहुन्छ भनेको त्यो पनि हामीले प्रेजेन्टमा भन्नुभएको हो नि त। My father work, work भनेको त काम गर्नु, my father works in the field, मेरो बुवाले के त खेतमा काम गर्नुहुन्छ। My father works in the field. My father भनेको मेरो बुवा, मेरो बुवा त दुईजना हुँदैन, सिङ्गल हुनुहुन्छ जहिले पनि। My father single भनेको सिङ्गुलर सब्जेक्ट भयो नि त, एउटा मेरो बुवालाई मात्रै तोकेर भनेको छु हो, त्यही भएर my father works in the field, मेरो बुवा खेतमा काम गर्नुहुन्छ है। Works singular subject, my father singular, एउटा मात्र बुवा भएको कारणले गर्दाखेरि वर्क्स लाग्यो। वर्क भनेको डब्लुआरके वर्क भनेको भवन, र यसको भर्ब 5 के हुन्छ? डब्लुआरकेएस वर्क्स। कहाँ काम गर्छ त? इन the फिल्डमा, फिल्डमा काम गर्छ है। र अर्को हेरौँ, अब तपाईँले एउटा बुवालाई तोकेर भन्यो हो, my friend's father. अब यहाँ तपाईँहरूले के लाग्छ त? अब यही माथिल्लो कुरा मैले भनौँ, my friend's father work in the field. किन तपाईँको माथि चाहिँ भर्ब वर्कको वर्क्स लाग्यो र तल चाहिँ किन त डब्लुआरको वर्क लाग्यो भन्दाखेरि माथि हेर, my father works in the field भनेको मेरो बुवा, बुवा त मेरो एक्लै हुनुहुन्छ, त्यही भएर तोकेर भनेको छ मेरो बुवालाई मात्रै, अरू बुवाहरूलाई भन्नुभएको छैन, त्यही भएर my father works in the field. My father भनेको सिङ्गुलर सब्जेक्ट भएको कारणले वर्क भनेको भर्ब, वर्कको के त भर्ब चाहियो, भर्ब 5 चाहियो, त्यही भएर वर्क्स इन the field. अब अर्को हेरौँ तल्लो, my friends मेरो साथीहरूको भयो नि त, फ्रेन्ड्स भनेको फ्रेन्ड मात्र भनेको भए फेरि भर्ब 5 लाग्थ्यो। फ्रेन्ड्स भनेको नि मेरो साथीहरूको बुवा, मेरो साथीहरूको बुवा खेतमा काम गर्नुहुन्छ। साथीहरूको भन्नु साथ के त धेरै साथीको बुवाहरू भन्नु खोजेको। My friend's father work in the field, त्यही भएर मेरो साथीहरूको, मेरो साथी भनेपछि दुईटा होला, चारवटा होला, छवटा होला, दुईभन्दा माथि भयो नि त। मेरो साथीहरूको बुवा खेतमा काम गर्नुहुन्छ, त्यही भएर के त प्लुरल भर्ब नभइकन सिङ्गुलर भर्ब आवश्यक पर्यो। किन त प्लुरल सब्जेक्ट भएको कारणले गर्दा। I think you guys are clear about the singular verb 1 and verb 5. Maybe if you are confusion, you can able to leave the comment in the comment section. I will again teach about this singular verb and plural verb. Okay.
र अब चाहिँ तपाईहरुको पालो प्र्याक्टिस गर्ने पालो है। तपाईहरुले नभए कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ, सेन्टेन्सहरू क्रिएट गरेर I will check. Okay, र practice every day and learn every day, you will be perfect in the coming future है। र अब पालो रहेको छ मैले तपाईलाई सिकाउने। अब तपाईको के भयो, अघि हामीले के त पोजिटिभमा थियो, अब चाहिँ म तपाईहरुलाई नेगेटिभ सिकाउने छु। सिम्पल प्रेजेन्ट, म खाना खान्छु, मेरो बुवाले खेतमा काम गर्नुहुन्छ, म पढ्छु, म लेख्छु, म गाडी चलाउँछु, हो यिनीहरू के त पोजिटिभमा थियो, नेगेटिभ कुरा भएको छैन। अब म खाना खाँदिनँ, म खेल्दिनँ, म पढ्दिनँ, म घुम्दिनँ, म गाडी चलाउँदिनँ, म सुत्दिनँ, यस्तो कुरा के त अब सुत्दिनँ, जुन सिम्पल प्रेजेन्टको पनि नेगेटिभ हुन्छ है। नेगेटिभमा अब के त तपाईको अघि हामीले पोजिटिभ पढाएको थियो, अब चाहिँ हामी यही सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ है। हाम्रो स्ट्रक्चर चाहिँ के हुन्छ भन्दाखेरि सब्जेक्ट हुनु पर्यो पहिला, प्लस do, त्यसपछि के त does plus not plus verb 1 plus object हुनु पर्यो। अब तपाईले अघि हाम्रो के त subject plus verb 1 verb 5 plus object थियो। म खाना खान्छु, म खाना खाँदिनँ, म खाना खान्छु, म खेल्छु, म पढ्छु, म अनलाइन क्लास पढ्छु, म इङ्ग्लिस पढ्छु, म विदेश जान्छु, यस्तो कुराहरू के त प्रेजेन्टमा जे जे गर्नुभएको थियो त्यो कुराहरू अघि हामीले पोजिटिभमा थियो। अब नेगेटिभ भनेको म पढ्दिनँ, खेल्दिनँ, खाँदिनँ, घुम्दिनँ, गाडी चलाउँदिनँ, अध्ययन गर्दिनँ, इङ्ग्लिस प्र्याक्टिस गर्दिनँ, हो यस्तो कुराहरू अब नेगेटिभमा के त गर्दिनँ भन्ने कुराहरू चाहिँ अब हामीले एक्सप्लेन गर्न गइरहेको छौँ। हाम्रो जुन नेगेटिभको चाहिँ यो स्ट्रक्चर तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ, जुन subject plus do does plus not plus verb 1 plus object है। यो स्ट्रक्चर चाहिँ तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। अब सब्जेक्टमा एउटा राखौँ, सीता राखौँ। सीता, सीता, सीता भनेको एउटा व्यक्तिको नाम भयो सीता। अब हाम्रो यहाँ पनि के त डु राख्ने कि डज राख्ने, अघि तपाईँहरूले माथि जे गर्नुभएको छ त्यही राख्नुपर्ने हुन्छ है। अघि माथि तपाईँलाई मैले जुन सब्जेक्टको बारेमा एक्सप्लेन गरिदिनु भएको छ नि, हो त्यस्तै। अब डु भनेको भर्ब 1, डज भनेको भर्ब 5 हो। Sita does not play football. सीताले के त फुटबल खेल्दिन। Sita does not play football, doesn't भन्दा पनि हुन्छ सर्ट फर्ममा, अथवा डज not राख्दा पनि मिस्टेक हुँदैन, बोथ are correct. जुन सजिलो हुन्छ तपाईँले त्यही युज गर्न सक्नुहुन्छ। Sita does not play football, सीताले के त फुटबल खेल्दिन हो। अब सीता भनेको सिङ्गुलर सब्जेक्ट भएको कारणले गर्दा भर्ब 5 लिनुभयो। डज, डुको do, did, done, doing र डज हो नि त, त्यही भएर सीताले के लियो, डज, भर्ब 5 लियो हो। Sita does not play football. अब अर्को के त सीता एन्ड गीता, गीता हो, गीता। अघि हाम्रो माथि सीता मात्र भनेको थियो, एउटा मात्र सीता थियो, एउटा मात्र सब्जेक्ट थियो, त्यही भएर भर्ब 5 लियो। अब तल के त छ त फेरि Sita and Gita, Sita and Gita भनेको के त भवन एउटा मात्र सब्जेक्ट छ त्यहाँ छैन, सीता र गीता, सीता र गीता भनेको दुईटा सब्जेक्ट भयो, त्यही भएर हामीलाई यहाँ के चाहिन्छ अब डु चाहिन्छ, do not play football. Sita र गीताले के त फुटबल खेल्दैन हो। Sita and Gita do not play football. Sita and गीताले चाहिँ के त फुटबल खेल्दैन। किन प्ले हाम्रो अगाडि नै भर्ब 1 र भर्ब 5 डिटरमाइन भएको कारणले गर्दाखेरि सब पछाडिको प्ले भनेको हाम्रो भर्ब नै हुनुपर्छ जहिले पनि। र अगाडिको चाहिँ के त हाम्रो फेरि डु र डजमा कुन राख्ने भन्दाखेरि चाहिँ सब्जेक्टले डिटरमाइन गर्ने भयो। अघि हाम्रो के त माथि जे थियो त्यही हो। सीता सिङ्गुलर सब्जेक्टले डज भर्ब 5 लियो र सीता एन्ड गीता दुईटा दुई वा दुईभन्दा बढी सब्जेक्ट भयो, त्यही भएर के त do not play football भयो है। यसरी नै तपाईँहरूले अब के त म खाना खाँदिनँ र आईको केसमा चाहिँ जहिले पनि भवन हुन्छ, I don't go there, म त्यहाँ जाँदिनँ हो, म त्यहाँ जाँदिनँ, I don't go there. अब Ram doesn't go to the village. Ram के त गाउँमा जाँदैन हो। अब राम भनेको सिङ्गुलर भएको कारणले भर्ब फाइभ छ। Ram doesn't go to the village. Ram के त भिलेजमा जाँदैन है। र म अङ्ग्रेजी सिक्दिनँ। I don't, सिक्नुलाई के भन्छ? Learn. I doesn't learn English language हो, म अङ्ग्रेजी सिक्दिनँ है। अब तपाईँहरूको यसरी तपाईँहरूले पोजिटिभ फर्म र नेगेटिभ फर्म सिम्पल प्रेजेन्ट टेन्सको I think तपाईँहरूले बुझ्नुभयो होला। यदि तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने चाहिँ तपाईँले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ है। कहाँ चाहिँ तपाईँहरूले मिसअन्डरस्ट्यान्डिङ हुनुभयो, you can leave the comment, I will again teach you that parts. Okay, and यो चाहिँ हाम्रो डे 3 को भिडियो हो। तपाईँहरूले डे 1 देखिको मैले जति तपाईँहरूलाई रेगुलर भिडियो हाल्दै जानेछु, तपाईँहरूले यहीँबाट कुनै पनि अनलाइन कोर्सेसहरू नलिकन म रेगुलर भिडियो मेरो भिडियो हेर्नुभयो भने तपाईँहरू इङ्ग्लिसमा पर्फेक्ट हुनुहुन्छ। र तपाईँहरूले यसरी नै अब सेन्टेन्सहरू चाहिँ जति सक्दो जुन एकदम अराउन्ड डेमा 100वटा जति सेन्टेन्सहरू क्रिएट गर्ने, जुन स्ट्रक्चर फलो गर्ने है, नेगेटिभको यो स्ट्रक्चर फलो गर्ने, त्यसपछि सेन्टेन्सहरू क्रिएट गर्ने, सब्जेक्टहरू फरक फरक राख्ने, त्यसै गरी यो पोजिटिभ फर्मको पनि subject plus verb 1 verb 5 plus object यो स्ट्रक्चर फलो गर्ने र धेरैभन्दा धेरै सेन्टेन्सहरू क्रिएट गर्नुभयो भने तपाईँहरूले अवश्य आगामी आउने दिनहरूमा तपाईँहरूले इङ्ग्लिस सिक्न सक्नुहुन्छ इजिली। आजको भिडियो चाहिँ यति नै। Thank you for watching my video. Bye.